कृषि प्रधान देश हेर्दा हेर्दै बिचौलिया प्रधान देश भयो। कृषियोग्य जमिन प्लट प्लटमा बिक्री भए, उत्पादन शून्य प्राय भयो, देशको पैसा विदेश गयो र हाम्रो भान्सामा आउने तरकारीको मूल्यले आकाश छोयो। तरकारीको मूल्यले आकाश छोएर के गर्नु? उत्पादन गर्ने किसानको हातमा ठेला छ, बिचौलियाको हातमा पैसाको बिट्टो छ। किसानले साइकलबाट मोटरसाइकलमा प्रगति गर्न सकेन, बिचौलियाका सपरिवार मोटरमा हुइकिन थाले। किसानको पसिना तरर, बिचौलिया चाहिँ मोटरमा सरर। कृषिमा आत्मनिर्भरता नभएपछि अब देशलाई कृषि प्रधान देश भन्नु जायज हुँदैन। गोलभेडाको मूल्य 3 डिजिटमा पुग्यो। एउटा इन्ट्रेस्टिङ कुरा भनौँ है दर्शक महानुभावहरूलाई। दर्शकहरू, कहिलेकाहीँ केही सेलिब्रिटीहरूसँग यो सेल्फी लिनुहुन्छ तपाईँहरू र उक्त फोटो, उक्त सेल्फी सामाजिक सञ्जालमा राखेर प्रशस्तै लाइक, सेयर, कमेन्ट्सहरू कमाउनुहुन्छ। अब जमाना चेन्ज भयो, कुनै सेलिब्रिटीको भन्दा गोलभेडाको मूल्य चर्को भइसक्यो। गोलभेडा किनेर खान सक्ने मान्छेको हैसियत नै बेग्लै भइसक्यो। त्यसैले अब सेलिब्रिटी होइन, गोलभेडासँग सेल्फी लिनुहोस्। त्यसपछि ओहो यो त गोलभेडा किनेर खान सक्ने मान्छे रहेछ भनेर तपाईँको फलोवर्स नै बढ्छन्। मैले त गोलभेडासँग सेल्फी लिइ नै सकेँ। यी 140 रुपियाँ किलोमा अघि भर्खरै किनेर ल्याएको गोलभेडा पनि दर्शकहरूलाई देखाउन चाहन्छु। यी गोलभेडा किनेको 140 रुपियाँमा केही बेर अगाडि। गोलभेडा हराउला, चोरी होला भनेर यहीँ स्टुडियोमै लिएर आएको छु। प्लास्टिकको झोलालाई चाहिँ वर्जित गर्नु होला, स्टुडियोमै लिएर आएको छु। सेल्फी त मलाई 25 रुपियाँमा एउटा मात्रै दाना आउने कागतीसँग लिन मन थियो। अर्को सेल्फी मलाई एक मुठाको 40 रुपियाँ पर्ने सागसँग पनि लिन मन थियो। एक मुठा साग होइन, एक मुठा परालले बाँधेको एक त्यान्द्रो सागसँग भनौँ न अझ। सेल्फी त साग र कागतीसँग लिन मन थियो, तर आज सकिनँ। भोलि 1 गते तलब आउँछ, त्यसपछि खल्तीमा भएको पैसा थपथाप गरेर कागती र साग किनेर सेल्फी लिनु पर्ला। त्यति मात्र होइन, यो बिहेको सिजनमा परम्परागत बिहे गर्नेहरूको किस्सा झन् इन्ट्रेस्टिङ छ। केटालाई केटी र केटीलाई केटा जुराइदिने लमीहरूलाई केटा वा केटी पक्षले जब खानदान कस्तो के कस्तो हैसियत छ भनेर सोध्छन्, सारा लमीहरू जवाफमा भन्न थालेका छन्, हजुर कुल घरानको कुरै नगरौँ, असाध्यै हुने खाने परिवार हो, दिनदिनै तरकारीमा पनि गोलभेडा हालेर खान्छन् र कागती निचोरेको गोलभेडाको अचार त प्रत्येक दिन साँझ बिहान भान्सामा अटुट। हुने खानाका लागि सुन्दा हल्का रमाइलो सुनिए पनि हुँदा खानेहरूले तरकारी किनेर खान कठिन भइसक्यो। किसानको बारीबाट 13 रुपियाँमा हिँडेको तरकारी उपभोक्ताको भान्सामा पुग्दा 80-90 रुपियाँ भइसक्छ। यसरी बाटैमा motor to motor, shutter to shutter सयौँ प्रतिशत भाउ बढेको तरकारीको मूल्यमा बीचमा बस्ने एक थोपा पसिना नबगाउनेले तर मार्छ। गरिब किसान जसले आफ्नो पसिना सिन्चेर तरकारी उमार्छ, उसको घर परिवारको गरिबी जस्ताको त्यस्तै छ। तर तरकारी किन्ने उपभोक्ता न त तरकारी किन्ने उपभोक्ता छन् जो उनीहरूको ले नै सस्तोमा न त तरकारी नै पाएका छन्। तरकारीका बिचौलियाको जीवनस्तर, जीवनशैली यस्तो छ कि यो देशका किसानले यही देशमा बसेर यही जुनीमा सायद त्यस्तो शानदार जीवन कहिल्यै बाँच्न पाउने छैनन्। त्यसैले यो देश कृषि प्रधान देश रहेन, यो देश बिचौलिया प्रधान देश भइसक्यो। अर्काको पसिना बीचमा बसेर खाने जस्तो सजिलो काम छोडेर कसले हातमा ठेला उठाउँछ? त्यही भएर होला पुस्तौँदेखि खेती किसानी गर्दै आएका पुर्खाका सन्तानहरू आफ्नो पाखोबारी बाँझो छोडेर खाडीमा 55 डिग्रीको गर्मीमा जागिर खान बाध्य भए। आफ्नै खेतबारीमा काम गर्दा चिटचिट आउने पसिना त बेला बेलामा सरर बहने हावाले सुकाइदिन्थ्यो, तर खाडीमा चिसो हावा चल्दैन, मुटु पोल्ने तातो बालुवा मिसिएको हावा बहन्छ। पसिना सुकाउन लगाएको लुगा खोलेर मजाले निचोर्नुपर्छ। किसान बचाउन सकेको भए आँखाले भ्याए जति जमिन भएको नेपालीको छोरो कहिल्यै शीतल नहुने खाडीमा जान्थ्यो। न सहुलियत, न प्रोत्साहन, न बजार, न मूल्य। फलस्वरूप रोपनीका रोपनी उर्वर पाखो बेचेर सहरको भिडमा 4 आना जग्गा किन्ने र 4-5-10 वर्ष विदेशमा हाड घोटेर सानो घर बनाउने भन्दा माथि आम नेपालीको सपना पुग्न सकेन। गाउँमा स्वच्छ हावा पानी र रमाइलो परिवेशमा लट्ठी बिनै 3 गाउँ डुल्न सक्ने बाबामा सहरको सानो घरको छिडीको चिसोले थला परे, रोगी भए। यस्तो उर्वर भूमि, सुन फल्ने खेतबारी भएको देशले जग्गा प्लटिङ गर्छ, त्यो जग्गा बैङ्कमा धितो राख्छ र आफ्ना नवयुवकहरूलाई बालुवा नै बालुवा भएको देशमा पठाउँछ। त्यहाँबाट श्रम गरेर आएको पैसा नेपाल पठाए पनि त्यही पैसा विदेश पठाएर यो देश चामल, दाल, तरकारी, लत्ता, कपडा, तेल, चिनी सबका सब कुरा किनेर त्यो पसिनाको पैसा फेरि विदेश पठाउँछ। गाउँ घर, सहर, बजार, अड्डा, अदालत, सिंहदरबार, बालुवाटार, मेचीदेखि महाकालीसम्म हर क्षेत्रमा बिचौलिया नै बिचौलिया पालेर पनि समृद्धिको गफमा ताली पड्काउन सक्ने जनता संसारको कुनै पनि देशमा पाइँदैन, सिवाय हाम्रो नेपालमा। हेर्दा हेर्दै कृषि प्रधान देश बिचौलिया प्रधान देश बन्यो।